नमस्ते, नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। म दिजा ढकाल। अब आउनुहोस्, फिफा वर्ल्ड कप 2026 सेमिफाइनल राउन्डको कुरा हुँदैछ आज। र सेमिफाइनलमा फ्रान्स, स्पेन, इङ्ल्यान्ड र अर्जेन्टिना पुगेका छन् र यी चारवटा टिम फिफा वर्ल्ड ऱ्याङ्किङमा टप फोरमै छन्। यो कोइन्सिडेन्ट मिल्न गएको छ। यो टिमहरूको सेमिफाइनलभन्दा अगाडि भिडन्त पनि भएन। र फर्स्ट सेमिफाइनलमा स्पेन भर्सेस फ्रान्स भिड्दैछन्। र यो दुईवटा टिमहरूको कुरा गर्ने हो भने फ्रान्सको एट्याक भर्सेस स्पेनको मिडफिल्ड बिच हुन गइरहेको छ। स्पेनले क्वार्टर फाइनलमा बेल्जियमलाई हराएर आएको छ 2-1ले भने फ्रान्सले मोरक्कोलाई हराएर आएको छ। दुइटैले टफ अपोनेन्टलाई नै हराएको छन्। अझ कुरा गर्ने हो भने स्पेनले चाहिँ अगाडिको राउन्डहरूमा अलिकति अलि स्ट्रङ अपोनेन्टहरूलाई फेस गरेर आएको हो। र फ्रान्सको एट्याकको कुरा गर्ने हो भने डेम्बेले, एम्बापे, माइकल ओलिस लगायतका एकदमै स्ट्रङ एट्याकिङ छ भने स्पेनको मिडफिल्डमा रोड्री, पेड्री लगायतका खेलाडीहरू छन् भने धेरै स्ट्रङ टिम छन् दुइटै। कसले जित्छ भनेर यत्तिकै प्रेडिक्ट गर्न सकिँदैन। त्यही भएर एकदम मजा आउनेछ। र अब फ्रान्सको एट्याकको कुरा गर्ने हो भने टप फोर डिफेन्डरहरूलाई नै अगेन्स्टमा राखिदियो भने पनि यो एट्याकले चाहिँ हराउन सक्छ जस्तो लाग्छ, त्यति स्ट्रङ छ। भने स्पेनको गेम प्ले पनि एकदमै बलियो छ। एक गोल मात्र कन्सिड गरेको छ अहिलेसम्म यो टुर्नामेन्टमा, फिफा वर्ल्ड कपमा। र हेड टु हेडको कुरा गर्ने हो भने स्पेन भर्सेस फ्रान्स अहिलेसम्म 38वटा गेम भएको छ, जसमा स्पेन नै अगाडि छ। स्पेनले 18वटा गेम जितेको छ भने फ्रान्सले 13वटा जितेछ भने 7वटा गेम ड्र भएको छ यिनीहरू बिचमा। अब रिसेन्ट हिस्ट्रीको कुरा गर्ने हो भने 2025मा नेसन्स लिगको सेमिफाइनलमा स्पेनले फ्रान्सलाई हरायो। त्यस्तै युरो 2024मा पनि, सरी, स्पेनले फ्रान्सलाई हराएको थियो नेसन्स लिगमा। भनेपछि भन्दै भन्दै गर्दा युरो 2024मा पनि स्पेनले फ्रान्सलाई सेमिफाइनलमा 2-1ले हराएको थियो। र यो रिसेन्ट हिस्ट्री भन्यो भने स्पेन नै अगाडि देखिन्छ। र त्यस्तै अब फ्रान्स र स्पेन बिच लास्ट टाइम 2006मा वर्ल्ड कपमा भिडन्त भएको थियो र त्यो गेममा भने फ्रान्सले स्पेनलाई हराएको थियो राउन्ड अफ 16मा। र त्यो वर्ल्ड कपमा फ्रान्स फाइनलमा इटलीसँग हारेको थियो, जुन जिनेदिन जिदानको इन्सिडेन्ट भएको थियो हेडबट, त्यही वर्ल्ड कप हो। र मलाई सोध्नुहुन्छ भने यो फर्स्ट सेमिफाइनलमा चाहिँ म चाहिँ फ्रान्सलाई सपोर्ट गर्दैछु र फ्रान्सले जित्छ जस्तो लाग्छ। फ्रान्सको एट्याकको अगाडि धेरै डिफेन्सहरूलाई गाह्रो हुने गर्दछ। स्पेनले लास्ट दुईवटा गेम पोर्चुगल विरुद्ध पनि लास्ट मोमेन्टमा मिकेल मेरिनोले आएर 90 मिनटमा गोल हान्यो भने त्यस्तै बेल्जियमसँग पनि लास्ट 87 कि 88 मिनटमा आएर सिमिलर टाइपको गोल त होइन, तर पनि मिकेल मेरिनोले नै सुपर सबको रूपमा आएर गोल हानेका थिए भने फ्रान्सले कम्फर्टेबली मोरक्कोलाई हराएको थियो। सो म चाहिँ फ्रान्सलाई देख्दैछु फाइनलमा। हजुरहरूले कुन टिमलाई देख्नुहुन्छ पक्कै भन्नुहोला। नेपाल स्पोर्ट्स फ्यान क्लबलाई फलो र सपोर्ट गर्दै गर्नुहोला। फेरि पनि इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको एनालाइसिस प्रिभ्यू लिएर आउने नै छु। नमस्कार।